आज यो हाम्रो खुसीको दिन, रमाइलो दिन, हामी गाउँ छोडेर आफ्नो काम विशेषले बसोबासो गरिरहेका कालिदास समाज अन्तर्गतका दाजुभाइहरू, चेलीबेटीहरूका सन्ततिहरू हामी गुठी स्थापना गरेर गत वर्ष 2000 सालबाट हामीले गुठी स्थापना
यो मान्छे हो नि है।
र यो गुठीलाई निरन्तरता दिने क्रममा यो हाम्रो दोस्रो वर्ष हामी यहाँ खुसीका साथ उपस्थित भएका छौँ।
लाइभ हाल्नु पर्ने है।
यसै सन्दर्भमा, यसै खुसियालीमा, यही सन्दर्भ, यही खुसियालीमा यहाँहरूलाई मैले कति ध्यान केन्द्रित गर्न सकेँ।
ठिकै छ होइन। अब त्यहाँ सबैजना तल आएपछि रेडी मात्रै भयो।
एकछिन धैर्य धारण यसलाई हामीले निरन्तरता गर्नुपर्ने आवश्यकता किन छ र हामीले सुरुवात गरेका अभ्यासहरू, नीति नियमका कुराहरू, गरिएका कामका कुराहरू के कति राम्रा अभ्यास गरेका छौँ, के कति कुराहरू आउने दिनमा सुधार गरेर जानुपर्ने हामीले अनुभूति गरिरहेका छौँ। यस विषयमा केही शब्दहरू राखिदिनु हुन म कालिदास समाजका अध्यक्ष श्री विकल कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्छु र यहाँहरूले उहाँको महत्त्वपूर्ण केही भनाइहरूलाई ध्यानपूर्वक मनन गरिदिनु हुन म यहाँहरूसँग हृदयदेखि आग्रह पनि गर्छु। हस्, धन्यवाद।
हाम्रो भात टोटल कति?
गरेँ। बुवा, दाईहरू, भाइहरू अनि भान्जा भान्जीहरू, भाउजूहरू, बहिनी के अरे बुहारीहरू सबैलाई नमस्कार गरेँ। धेरै कुरा हाम्रो भान्जाले राखिसक्नु भएको छ, मैले धेरै भन्नुपर्ने छैन। हामीले यो गुठी स्थापना गऱ्यौँ। अब गुठीको बारेमा मलाई भन्दा धेरै ज्ञान अब दाईहरू बुवाहरूलाई धेरैलाई जानकारी छ। तैपनि हामीले यो एउटा परिवारभित्रकै भइरहेकोले गर्दाखेरिमा अलिकता हामीले गुठीको नियम कानुनको बारेमा अलि हल्का ढङ्गले हेरिरहेको जस्तो स्थिति छ। हामीले पुरानो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने पनि हो, त्यहाँ भएका विकृतिहरूलाई बिस्तारै विस्थापित गर्ने, सृजनात्मक कुराहरूलाई हामीले चाहिँ स्थापित गर्दै जानुपर्छ यो संस्था भनेको। त्यसले गर्दाखेरिमा कतिपय चाहिँ हामीलाई अपाच्य हुने खालका हिजोका संस्कारहरू छन् भने त्यसलाई बिस्तारै पन्साउँदै पनि जानु पर्यो र सृजनात्मक राम्रो हुने खालका चाहिँ संस्कारहरूको चाहिँ हामीले अङ्गीकार गर्दै नयाँ कुराहरू सिक्दै यो संस्थालाई जीवित गर्दै लान सक्यौँ भने यसले निरन्तरमा एउटा संस्कृति र संस्कारलाई पनि बचाउँछ। हाम्रा छोरा नातिहरूले पनि यो संस्कार संस्कृतिलाई अवलम्बन गर्न सक्छ। दोस्रो कुरो हामीभित्रको चाहिँ विविध समस्याहरूलाई पनि यसलाई चाहिँ सहजीकरण गरेर जान सक्छ भन्ने मुख्य उद्देश्य गुठीको त्यही हो। त्यसैले गर्दाखेरिमा हामीले आजैको कुरा गर्दा हामी 8 बजे सबैजना उपस्थित हुने भन्यौँ। अघिल्लो बैठकमा हामीले के पनि छलफल गरेका थियौँ भने समयमा उपस्थित नहुनेहरूलाई के गर्ने त, जरिवाना समेत गर्नुपर्छ, गुठीको नियमअनुसार त जरिवाना गर्ने हो भन्ने पनि थियो। तर त्यो हामीले निर्णय गरेर आधिकारिक रूपमा त त्यसलाई व्यवस्थित गरेनौँ। तर पनि गुठीको नियमअनुसार हो भनेदेखि सबैले होइन म त ढिलो गए पनि हुन्छ, अब त अरूले गरिहाल्छ नि भन्ने नै हो भने त फेरि सबैजना ढिलो हुँदा हुँदै त उही पोखरीमा चाहिँ दुध पोखरी बनाउने भनेर तयार गर्यो, पोखरी सबै तयार गरेर भोलि बिहान सबैले दुध लिएर आउने भनेको सबैले दुध ल्याइहाल्छ, मैले त अलिकति पानी लगे नि हुन्छ नि भन्ने, उसले पनि पानी लाने उसले पनि पानी लाने गर्दा गर्दै पोखरी त दुध पोखरी बन्ने ठाउँमा पानी पोखरी बनाए जस्तै हुन्छ। त्यसले गर्दाखेरिमा जिम्मेवारी सबैको हो, सबैले जिम्मेवारी वहन गर्ने कुरामा असाध्यै मनन गर्नु पर्यो, समयको सबैले ख्याल गर्नु पर्यो। त्यो कुरालाई चाहिँ सबैले मनन गर्ने कुरामा चाहिँ व्यवस्थित गरेर जाउँ। अब कतिपय हामीले पहिले निर्णय गरेका थियौँ, हामीभित्र हाम्रो परिवारभित्रमा काहीँ केही कार्यहरू पर्दा पनि हाम्रो पहिलेदेखिको त्यो सगुन दिने जुन चलन छ, सगुन दिँदाखेरिमा कपडा सगुन दिने त्यो एक प्रकारको चाहिँ कुसंस्कार बनिसकेको छ नेवार परिवारमा। तपाईँको कपडाहरूका टुक्राहरू थुप्रो थुप्रने, त्यो युजलेस हुने, बेकारमा चाहिँ त्यो पैसा कहाँ गइरहेछ त भन्दा यो त हाम्रो उत्पादन होइन, तेस्रो मुलुकबाट आएको चिजमा चाहिँ हामी पैसा पठाइरहेका छौँ। त्यसले गर्दा यस्ता संस्कारहरूलाई हामीले छोड्नुपर्छ भनेर हामीले धेरै कोसिस गऱ्यौँ, तर हामी अझै छोड्न सकेका छैनौँ, अझै हामीले त्यसलाई फलो गरिरहेका छौँ। अब यो गुठीभित्रका सबै परिवारले अब के गर्नु पर्यो भने हाम्रो भित्र जोसुकै नाताभित्र परोस्, तर हाम्रो संस्कार भन्ने चाहिँ के त भन्दा हामीले अब सगुन दिने कुरोमा कपडा सगुन दिने कुरोलाई हामीले सबैले बन्द गर्ने। त्यहाँको चलन छ भने पनि हामीले नगर्ने, हाम्रो त यो निर्णय छ, हाम्रो संस्कारभित्र यो चल्दैन।
सगुन के कुरोमा सगुन नदिने?
होइन, बिहामा हुन्छ, व्रतबन्धमा हुन्छ, के अरे पूजाआजामा हुन्छ, सबैमा सगुन हुन्छ, तर कपडा सगुन नदिने त्यो हामीले बन्द गर्नुपर्छ। त्यसले चाहिँ एउटा नयाँ आयाम सिक्छ, नयाँ आयाम थपिन्छ। त्यस्तै गरेर अरू अरू संस्कारहरू छन् थुप्रै, ती संस्कारहरूलाई हामीले अवलम्बन गरेर जाने चाहिँ कोसिस गरौँ। अब यो खाने बेला तयार भइसकेको छ, धेरैको मुख सलबलाई लगाएर मैले धेरै बोल्नुहुन्न भन्ने मैले बुझेको छु। त्यसकारण अरू थपहरू नियमहरू बन्दै जानेछन्। एउटै कुरो हामीले के प्रतिबद्ध गरौँ भने हामी सबै गुठीको जे नियम बन्छ, गुठी समितिले जे कुराहरू ल्याउँछ त्यसलाई सही ढङ्गले अवलम्बन गर्ने, त्यसलाई सबैले चाहिँ फलो गर्ने प्रतिबद्धता गरौँ। त्यो अनुसार अगाडि बढ्नलाई सबैलाई अनुरोध गरेँ। यही भन्दै म मेरो भनाइ यहीँ अन्त गरेँ। हस्, धन्यवाद, फेरि नमस्कार गरेँ।